के हुनु नि, तिमीलाई मस्त सम्झेर बसिरहेको छु। बेबी, म त मस्त तिम्रो कल्पनामा डुबिरहेको थिएँ, ठ्याक्कै तिमीलाई मेसेज गरौँ साँच्ची भनेको।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed is busy.
अब भोलि पनि तिमीले भिडियो कल गरेन भने तिम्रो र मेरो ब्रेकअप। ए दिदी, के हेर्नु यस्तो कानमा, जाम।
ए सुन न, के कहाँ गएको? नजाउ न। अगार जस्तो अनुहार परेको, सालो परेपछि यस्तै हो मेरो हालत छे।
The next day.
होइन, यो के गर्छौ? पागल हो? के हो यो?
This is a brand new smartphone भाइ, नयाँ मोबाइल भन्छ यसलाई। अब त तेरो र मेरो लेभल मिल्दैन हेर भाइ, त कहाँको 10,000, म कहाँको 25,000, बुझिस् नि। तँलाई थाहा छ नि मेरो एउटा गर्लफ्रेन्ड थियो भन्ने, शारदा हो त्यसको नाम होइन। किप्याड फोन चलाउँथेँ म, के भन्थेँ म्यासाला, जबसम्म त मलाई भिडियो कल गर्दैनस्, तबसम्म म्यासेज गर्दैनस्, तबसम्म मसँग नबोल भन्थेँ। अब त त्यसले यो फोन देखेपछि के भन्छ थाहा छ? बेबी फोन गर न, कल गर न, कति राम्रो फोन मलाई देऊ न भन्छ। अब त्यसले पनि हेर्दै जा।
कति राम्रो रहेछ यार, तर
तर के भाइ?
तेरो बाउले पो के गर्छन् भन्ने लाग्यो यार मलाई।
के भन्न खोजेको तैँले?
तँलाई थाहा छ नि, अस्ति 1000 रुपियाँको फोन किन्दाखेरि समेत तँलाई बाउले तेरो के हालत बनाएको थियो भनेर थाहा छ? याद गर।
ब्रान्ड न्यू किप्याड फोन, हेर्नु त तपाईँको छोराको प्रगति।
मान्छेलाई खाना लाउने पैसा छैन, त भने मोबाइल किन्दै हिँड्छस्? कति भयो यो फोनलाई?
जम्मा धेरै न, एउटा हात्ती यानि 1000 रुपियाँ लाएर आफ्नै कमाइले किनेको मोबाइल।
के हो यो सब?
अब तपाईँले के दबाई खान बिर्सिनुभयो? जङ्गिनुहुन्छ त। तपाईँलाई कुरा थाहा छ, यसमा त एफएम पनि छ, सुन्नुहुन्छ?
हो, आज आएर मेरो छोराले चाहिँ ठुलै प्रगति गरो, इनाम त तँलाई म ठुलै दिन्छु।
ओ सेठ यार, मैले त कुरा सोच्न पनि सकेको थिइनँ यार। त्यत्रो पैसा नभएर किस्तामा किनेर लिएर आएको थिएँ। अब के हुन्छ होला यार मेरो घरमा? साथी बचा नि यार मलाई, के उपाय लगा न, मार्छन् कि यत्रो ठुलो फोन लिएर घर गयो भने त।
आइडिया त के गर भने यो नयाँ फोन छोडेर अहिले तँ घर जा होइन, म भरे तेरो घरमा आउँछु, बाउसँग मजाले गफसफ गरेर नडराइकन गफ गर्दै गर्नु। भरे म तेरो घरमा आउँछु। म तेरो बाउलाई कसरी फकाउँछु भने मेरो साथीको धेरै माया लाग्यो मलाई होइन, त्यसपछि अब सँगै बजार हिँडिन्छ, सँगै मिलेर हिँडिन्छ, अब काहीँ लिएर हिँड्दाखेरि पनि बेइज्जत हुन्छ अङ्कल मेरो त भन्छु म होइन। मेरो साथीले चाहिँ खालि किप्याड फोन चलायो, आधुनिक जमाना छ होइन, अहिले चाहिँ एउटा स्क्रिन टच मोबाइल चाहिँ एकदमै आवश्यक पर्छ उसलाई होइन, यो फोन चाहिँ मैले उसलाई गिफ्ट सरह दिएको भनेर भन्छु। अनि गिफ्ट सुनिसकेपछि त तेरो बाउ पनि खुसी, त पनि खुसी होइन, भएन?
What's an idea! ओहो झारे, तैँले यति राम्रो आइडिया लाउँछस् भने त सोचेको पनि थिइनँ मैले। यस्तै गर्नुपर्छ यार, यही गर्ने। ल साथी यार, भरे भेट्नुपर्छ। त्यो फोन चाहिँ मुलाई सम्हालेर राख्ने त्यहाँ, नचलाइ राख, दाग लाग्छ।
फोन त यसले कडक किनेको यार फोन म्याकुरी।
के गरेको? त्यो फोन तल राख, दाग लाग्दैन तँलाई, छुन्छस् लु भने दाग लगाइहालेछ। नछोइकन राख भने तँलाई यो हेर्दै यस्तो महँगो फोन तँलाई त नि।
उसकै छ।
यो फोन नछु त, भरे एकचोटि लिएर आउनु।
लिएर जा, लिएर जा।
चलाउला त्यहाँ, यो यहाँ होस्।
लिएर जा, आइडिया दिइरहेको छु कति न उसलाई, भरे बाउको धोबी खान्छ यसले।
नछुनी त्यहाँ, नछुनी त्यहाँ।
ए हट यार, झन्डै मारेन, हातै हालेको। यसको फोन छोदिनँ म। हट हट।
छोलास् नि त्यहाँ, नछुनी बुझिस्।
अनि साइला कता कराइस् त? मुसु मुसु हाँसिरहेछस्। अनि साइला कता कराइस् त? मुसु मुसु हाँसिरहेछस्।
त्यस्तो के होइन बाबा, त्यहाँ परतिर त्यो झारेकोमा काम थियो नि, त्यहीँ पुगेर आएको।
के कामले गइस् त त्यो झारेकोमा? काम थियो कि केही? ऊ त्यही झारे मुन्टे जस्तो छ, गएर हेर को आयो त्यहाँ।
आइज आइज, यता आइज, यहाँ बस्न, बस्न।
अनि झारे के कति कामले आइस् त? खासै त्यस्तो काम त थिएन अङ्कल, यसो भेटघाट गरौँ भनेर नि। एउटा साथी खालि अब सँगै हिँड्ने, मिलेर हिँड्ने साथी होइन, अब खालि उसले किप्याड फोन मात्र चलाउँछ, एउटा चाहिँ स्क्रिन टच मोबाइल चाहिँ अहिले उसलाई चाहिँ मैले उपहार स्वरूप चाहिँ ल्याइदिएको थिएँ, त्यही भएर क्या अङ्कल छोडिदिउँ भनेर उसलाई। फोन रे कति पर्यो यो फोनलाई? यो फोनलाई कति पर्यो भनेको? अङ्कल त्यस्तो धेरै होइन, त्यही 25 जति पर्यो। के त्यही 2500 त होला नि?
अँ बुवा, अँ त्यही हो, त्यही 2500 नै हो।
2500? यसले यत्रो मोबाइल बोकेर के गर्छ बाबु? पर्दैन दिनु यसलाई। होइन अङ्कल त्यस्तो नभन्नु न, यसको अनुहार कस्तो माया लाग्दछ, अहिले आएर त्यस्तो नभन्नु न अङ्कल। अब तिमीलाई साथीकै माया लागेको भने तिमीलाई नदिई पनि भएन। खोल्यो म राखिदिन्छु, यसलाई काम गरेको बेला म दिइहाल्छु।
मेरो कुरा त सुन एकचोटि।
चुप! म छु कालो, म हुन सक्दिनँ तेरो सालो। जब मेरो दिदीसँग फोनमा बोल्ने टाइम छैन, के लभ गर्छस् त?
ए मेरो सालो साहब, नरिसाउनु न त्यसरी, म तिम्रो दिदीलाई माया गर्छु बेसरी।
एकछिन चुप। हेलो बेबी, एकछिन है बेबी, म यहाँ दिदीको प्रब्लम सल्भ गर्दैछु। अँ भन, तेरो समस्या के हो?
चुप साला, अहिले फुटाइन्छु तेरो गाला। ठुलाको बिचमा आउँदो रहेछ कुन्टे, जा।
चुप।
हे चढ्छ नि, जा त। सुन न बेबी, समस्या बुझ कि मेरो। दिउँसभरि अफिसको काम भनौँ, थोडा फाइलहरू सम्हाल्छु म। अफिसका त्यत्र थुप्रेका फाइलहरू हुन्छन्, दिनभरि फाइल सम्हाल्छु। अनि काम गर्दा गर्दा बेला बेला कम्प्युटर ह्याङ हुन्छ, भाइरस छिर्छ, त्यसलाई पनि मालिस, मेरो मतलब एन्टिभाइरसले रिमुभ गर्नै पर्छ। बुझ न कि बेबी, थोडा समस्या छ मेरो। म त्यति मोबाइल नै बोक्दिनँ, अहिले पनि देख्यो खाली गोजी आइरहेको छु। मेरो मोबाइल सम्हाल्ने काम सबै घरमा नोकरले गर्छ। फोन उठाउनेदेखि लिएर कसको म्यासेज आउने पढ्ने सबै उसको हातमा हुन्छ, पैसाको कारोबारदेखि सबै उसकै जिम्मामा हुन्छ कि बेबी। त्यही भएर म तिमीलाई टाइमै दिन सक्दिनँ।
तिम्रो राति त टाइम होला नि, म राति कल गर्छु।
भइहाल्छ नि बेबी, तर बेबी एउटा समस्या छ यार, त्यो नोकरले जो पायो त्यसको फोनै उठाउँदैन, मैले नउठा भनेको छु। तिमीले के भन्नु भने अफिसबाट सरलाई फोन गरेको भन्नु, त्यो भनेपछि मलाई ल्याएर दिन्छ।
ल ल ठिकै छ, अब म तिमीलाई भरे कल गर्छु।
फेरि कसले फोन गर्यो? हेलो
हेलो।
हेलो हेलो,
हजुर, मैले सरलाई फोन गरेको, सरलाई फोन दिनुहोस् न।
हजुर को बोल्नुभयो होला?
मैले अफिसबाट फोन गरेको, सरसँग काम छ।
किन सरलाई खोज्नु, म हुँदा हुँदै म छु नि।
तपाईँ भएर मलाई के काम, खुरुक्कन सरलाई फोन दिनुहोस् त।
त्यो सरको त विश्वास नगर्नु नि, एकदमै फटा छ, गाँजा चुरोट भाङ सबै खान्छ, सबैलाई कुदृष्टिले हेर्छ। म छु नि, म जस्तो इमान्दार त तिमीले काहीँ पनि पाउँदैनौ नि काली। बरु काली सर कतै बाहिर गएको बेला यसो तिमी र म टाइम मिलाएर भेटौँ न भरेतिर।
के अरे छप्री बुढो, ठुलो कुरो गर्छस्? कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्? हँ साला बुढो लाइन हान्न खोज्दो रहेछ, आफ्नो औकातमा बस है त। तँलाई म सरलाई भनेर ठिक पार्छु पक तँलाई। त्यो फोन छिटो सरलाई दे भनेको सुन्नस् तैँले?
कस्तो सो मात्रै नभएको केटी रहेछ। ल अफिसबाट फोन आइरहेछ।
हेलो।
चुप लाग त, कस्तो कस्तो मान्छेको हातमा मोबाइल दिएको तैँले? हँ?
छोरा, यो बिएसडिके भनेको चाहिँ के रहेछ?
बाबा, यो जस्तै हामी त्यो कम्प्युटरमा पढ्छौँ नि, सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट भनेर फुल फर्म हो। यो पनि सर्टकट युज गरेर बोल्ने गरेको छ क्या। हामी अफिसको मान्छेहरू यसरी बोल्छौँ, यसको पनि फुल फर्म हुन्छ नि बाबा।
अनि छोरा, यसको त्यो फुल फर्म चाहिँ के रहेछ?
बाबा, यसको फुल फर्म बिएसडिके को भोलि समयमै दौडेर कुद्दै अफिस आउनु।
वाह छोरा वाह, मैले यति ट्यालेन्ट छोरा जन्माएँ कि मैले। अनि छोरा, यो एमजी भनेको चाहिँ के रहेछ?
एमजी भनेको पनि सर्ट फर्मुला नै हो बाबा।
के हो के?
ए याद आयो, मुसाको गु।
के भन्छ यो मुसाको गु?
ए त्यो अस्ति मैले अफिसमा कि त्यो हाम्रो घरमा धेरै नै मुसाहरूले हगेर दिक्क लाए, केही समस्याको समाधान छ भने भनिदिनु भनेर थिएँ, त्यही भएर सोधेको होला नि छ कि छैन के छ भनेर।
बेइज्जत गरेर हिँड्छस् अफिसमा? कहाँ छ मेरो घरमा मुसाको लिड भन त? खालि रिस उठाउने काम मात्र गर्छ यो।
साला अब हुँदा हुँदा मेरो मेसेज सिन गरेर छोड्न थालेछ होइन तैँले? त्यो तेरो घरमा काम गर्ने नोकर हो कि ठोक्कर हो, घरबाट निकालिहाल त त्यसलाई। तैँले निकाल्नस् भने म तेरो घरमा आएपछि म त्यसलाई आफै निकाल्छु।